आज बब्बाल चलिरहेको छ, यस्तो छ यो। ओहो, ठोक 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 ठोक, ठोक्दे ठोक्दे, खटाङ खटाङ भइरहेको छ। ठोक ठोक ठोक। यतातिर टायर बालिएको छ भने, यतातिर टायर बालिएको छ भने यतातिर पुरै आन्दोलन कार्य पुरै मचिरहेको छ। यो एकदमै हामीले ख्याल गर्नुपर्ने हुन्छ, त्यही भएर समय पनि दुःख पार्न सकिन्छ। हेर्न सक्नुहुन्छ यतातिर सुरक्षाकर्मी पुलिस पनि आइसकेको छ, पुलिस पनि आइसकेको छ। यहाँ जुन पुलिस पनि आएको थियो, अहिले चालनहरू पनि गइसकेको छ। ऊ पनि जे होस् ज्यान बचाउनलाई भागिसकेको छ। लाइट त देखाइरहेको छ, तर यहाँनिर टायर बालिएको छ भने एकदमै अहिले आन्दोलनकारी मचिरहेको। म पनि घर जान लागेको थिएँ, तर ठिकै छ, केही छैन, अहिले पछाडि जाउँला। अहिले हेरौँ न कस्तो हुन्छ। जुन पुलिस पनि आएको थियो त्यो पनि भागिहाल्यो। हेरौँ यहाँ टायर बालेको छ बाटो बाटो न, अब यो गाडी र अब कसरी रोक्छन् है। पुरा खत्तम गरिसके, पुरै तोडिसकेका छन् गाडी। त्यो त अटो त खत्तम भयो, मान्छे पनि मऱ्यो जस्तो छ यार। पुरै गाह्रो छ यार जिन्दगी। टायर पुरै बालेर अब खराब भइसकेको छ। टायर बालिएको छ रोडमा। अब यसरी अब हेर्न सक्नुहुन्छ पुरा यहाँनिर पुरा गाडी रोकिरहेका छन् भने अहिले एकदमै खतरा भइरहेको छ बाटोमा हिँड्दाखेरि। यो चाहिँ लोकेसन रहेको छ तुलसीपुर बसपार्क नजिकै रहेको छ। यहाँनिर बच्चालाई हानिएको थियो भने अहिले चाहिँ टायर पनि बालिरहेको छ भने अहिले एकदमै कुनै पनि गाडीहरू आवत जावत भइरहेको छैन। पुलिस आइरहेको छ अहिले। रोक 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 रोक, ठोक्दे। ओहो, पुरै गाडीहरू ब्लक भइरहेको छ। पुलिस पनि आएको थियो, पुलिसले पनि केही गर्न सकेन, रोकिसकेको छ अहिले। कुनै पनि गाडी आइरहेको छ, यतातिर गाडी आइरहेको छ भने यसलाई पनि रोकिन सकिन्छ। हेर्न सक्नुहुन्छ यो एकदमै खतरापूर्ण। यसरी जुन घटना घटेको समयमा अहिले मान्छेहरूले पुरै टायर बालिरहेका छन्। यो के को लागि? हामीले यस्तो नहोस्, अरू दिनहरूमा आउँदो दिनहरूमा यस्तो नहोस् भनेर चाहिँ यस्तो आन्दोलन गरिएको हो। हेर्न सक्नुहुन्छ। त्यही भएर हामीले गाडी चलाउँदाखेरि रक्सी नखाएर, जाँड नखाएर स्वतन्त्रपूर्वक राम्रो तरिकाले चलाउनु पर्ने हुन्छ। पुरै टायर बलिरहेको छ भने अहिले आन्दोलनकारी पुरै मचिरहेका छन्। यतातिर पनि आइरहेका छन्। यी कोनहरू फालिएको छ, जुन सुरक्षाकर्मी पनि अहिले यहाँनिर आउन सकेका छैनन्। उनीहरू रोकिन बाध्य परेको छ, अनि भाग्नु परेको छ। हेर्न सक्नुहुन्छ टायर बलेको छ। एउटा हिसाबले यो ठिकै हो। सुरक्षाकर्मी पनि आइसक्नु भएको छ उतातिर। जुन सुरक्षाकर्मीहरू पनि आउनुभएको थियो उहाँ चाहिँ अहिले जुन बाटोमा ब्लक गरिरहेको छ।
पुलिसको सामानलाई केही नगर।
सुरक्षाकर्मी पनि आइसक्नु भएको छ। अब
पुलिसको सम्पत्ति चाहिँ चलाउन पाइँदैन, म पनि भन्छु। यहाँतिर मैले सब साइड लगाइदिएको छु, यो देख्नु भएको छ, बुझ्नु भएको छ कि नै? ल ल साथ यता सुन्नु दिदी, दिदी कहाँ जानुहुन्छ? यहाँको दिदी हो र? सुन, अब बन्द गर्ने बेला भइसकेको छ होइन, बन्द गर्ने बेला भइसकेको छ। अहिले चाहिँ 9 बजिसक्यो, अब 9 बज्न लाग्यो। अब त सब सुत्ने बेला, अब कसैले जति बोले पनि काम छैन होइन। अब चाहिँ बिहानदेखि हामी डट्नुपर्छ, बिहानैदेखि डट्नुपर्छ है। हुन्छ, खुसी हुनुहुन्छ कि नै सबैजना?
जुन अहिले आन्दोलन अहिले नै रोकिएको छ, भोलि भने स्टार्ट हुनेछ, चालु हुनेछ। अहिले चाहिँ रोडमा टायर बालिएको छ भने अहिले एकदमै खतरा परेको छ। म पनि जान्छु, ठिकै छ, अहिलेको लागि राम्रो भएको छ। यहाँ सुरक्षाकर्मी पनि हुनुहुन्छ। जुन आज चिसो थियो त्यो पनि चिसो हटिसकेको छ। जुन आज आन्दोलन गर्ने भनेको थियो, आज स्थगित भइसकेको छ। अब चाहिँ सायद अब जान मिल्छ होला। म पनि अब टाढा नै जानुपर्ने हुन्छ, घर जानुपर्ने थियो, त्यसको लागि अहिले स्थगित गर्नुपर्ने हुन्छ। उहाँ पुलिस जस्तै सुरक्षाकर्मी पनि अहिले आउनुभएको थियो। अब चाहिँ हटिसक्न लाग्नु भएको छ। उहाँहरूको निर्देशनअनुसार अहिले चाहिँ जुन जाने बाटो ब्लक गरिएको थियो भने अहिले चाहिँ खुल्न आँटिसकेको छ। यतातिर सुरक्षाकर्मीहरू हुनुहुन्छ।